नजिकिँदै गरेको निर्वाचनको सरगर्मी रौतहटमा अहिले निकै बढेको छ। त्यसमा पनि नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उम्मेदवारी दिएको रौतहटको क्षेत्र नम्बर 1 त झनै बढी चर्चामा छ। अघिल्लो निर्वाचनमा रौतहट 6बाट पराजय भोग्नु परेपछि आफ्नो पुर्ख्यौली थलो रहेको 1 नम्बर क्षेत्रमा सरेका नेपालले विगतको तितो अनुभवलाई ध्यानमा राखेर जनतासँगको साक्षात्कारलाई निकै जोड दिइरहेका छन्। यो क्षेत्रमा उनलाई टक्कर दिन संघीय सद्भावना पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री अनिल झा, मधेसी जनअधिकार फोरम नेपालका पूर्व सभासद बबन सिंह, एमालेबाट एकीकृत माओवादीमा प्रवेश गरेका राजकिशोर यादव, नेपाली कांग्रेसका सन्तलाल शाह, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अजय गुप्ता लगायतका उम्मेद्वारहरू मैदानमा छन्। यो क्षेत्रका उम्मेद्वारहरू अहिले विगतको जस्तो सभा, सम्मेलन या नारा जुलुस नगरी घर दैलो अभियानमा बढी व्यस्त छन्। पूर्व प्रधानमन्त्री नेपाल कार्तिक 4 गतेदेखि रौतहटमै छन्। 5 दिने रौतहट बसाइमा उनी आफ्नो क्षेत्रका प्रत्येक गाउँ विकास समितिका बासिन्दाको घर दैलोमा पुग्ने प्रयासमा छन्। घर दैलो अभियानकै क्रममा भेटिएका नेपाल निकै उत्साहित पाइए।
अब अहिले जनताहरूले खास गरिकन प्रत्येक गाउँमा आइदिनु पर्यो, हाम्रो ठाउँमा आइदिनु पर्यो भन्ने माग गर्नुभएको छ। सबै ठाउँमा कार्यालयहरू अब क्रियाशील भएका छन्, कार्यकर्ताहरू परिचालित भएका छन्, जनतामा उत्साह छ, जनतामा ठुलो आशा अपेक्षा छ। नेकपा एमालेलाई नजिताएको हुनाले नै संविधान बन्न सकेन, एमालेलाई नजिताएको हुनाले नै हाम्रा समस्याहरूलाई राज्यले वास्ता गरेन भन्ने परेको छ।
नेपाल जस्तै अन्य पार्टीका उम्मेद्वारहरू पनि घर दैलो अभियानमै छन्। त्यही क्रममा भेटिएका सद्भावना पार्टीका उम्मेद्वार योगेन्द्र यादवले नयाँ सोचका साथ उम्मेदवारी दिएकोले आफ्नो विजय निश्चित भएको दावी गरे।
एउटा उमङ्ग, नयाँ सोच र नयाँ उम्मिदको साथ आफ्नो उम्मेदवारीलाई आम जनतामा लगेका छु। त्यो उम्मेदवारीका मूलत सिद्धान्त र मूलत आधार भनेका के हुन् भने यो संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचन हुँदैछ। यो देशको कानुन निर्माणको निम्ति यो संविधान सभाको निर्वाचन हो।
उता तमलोपाका उम्मेद्वार बाबुलाल शाह पनि चुनावी परिणामप्रति आशावादी देखिए।
चुनावको परिप्रेक्ष्य छ, चुनावको परिप्रेक्ष्यमा यही बीचमा परेको हुनाले सबैमा सद्भाव र सद्विचार बाँड्दै, सबैलाई शुभकामना दिँदै, आफ्नो मतको पनि माग गर्दै, सबैमा जागरुकता फैलाउँदै 4 गतेको चुनावलाई सफल बनाउनको लागि त्यही अभियानमा हामी लागेको छौँ।
गौर नगरपालिका सहित 17 गाउँ विकास समिति रहेको यो क्षेत्रमा 45,637 मतदाता रहेका छन्। गौर नगरपालिकामा सबैभन्दा बढी 14,469 जना मतदाता रहेका छन् भने भेडियाई गाविसमा सबैभन्दा कम 1,469 मतदाता छन्। 2064 सालको संविधान सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर बबन सिंहले विजय हासिल गरेको यस क्षेत्रमा यसपटक दलका 31 र स्वतन्त्र 21 गरी 52 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। इमेज समाचारका लागि रौतहटबाट सञ्जय कार्कीको रिपोर्ट।